नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो भने तपाईहरुलाई त थाहा नै छ होला, मोबाइल फोन भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो र कुनै पनि एन्ड्रोइड मोबाइल फोन कुनै पनि समयमा बिग्रिन सक्छ भन्नाले तपाईले आफ्नो मोबाइल फोन चलाउँदा चलाउँदै अचानक तपाईको मोबाइल फोन बिग्रिन सक्छ। जस कारणले गर्दा तपाईले आफ्नो मोबाइल फोन बिग्रिन भन्दा पहिला नै आफ्नो मोबाइलमा लुकेको केही गोप्य सेटिङहरूलाई इनेबल गरेर राख्नु पर्ने हुन्छ, नत्र भने भोलि बिहान तपाई धेरै नै पस्ताउनु पर्ने हुन्छ। भन्नाले यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यी गोप्य सेटिङहरूलाई अन गर्नु भएन भने त्यो अवस्थामा यदि बाइचान्स भोलि बिहान तपाईको मोबाइल फोन कुनै कारणले गर्दा बिग्रियो भने त्यतिखेर तपाईको मोबाइलमा जति पनि तपाईको इम्पोर्टेन्ट डाटाहरू रहेको छ र त्यस्तै गरेर तपाईको जति पनि विभिन्न फोटो भिडियोहरू रहेका छन् यी सबै पर्सनल डाटा तपाईको मोबाइल सँगसँगै डेट हुन जान्छ र त्यसपछि तपाईले पैसा खर्च गरेर आफ्नो मोबाइल फोन बनाउन खोजे तापनि कहिलेकाहीँ तपाईको मोबाइल फोन नबन्न सक्छ र त्यसपछि तपाईले कहिल्यै पनि आफ्नो त्यो बिग्रेको मोबाइल फोन भित्रबाट आफ्नो ती पर्सनल फोटो भिडियो लगायत अरू डाटाहरूलाई रिकभर गर्न सक्नुहुन्न। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको यो गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन हरायो भने अथवा तपाईको मोबाइल फोन बिग्रे तापनि तपाईले आफ्नो मोबाइल फोन भित्रबाट सबै आफ्नो पर्सनल इम्पोर्टेन्ट डाटाहरूलाई आफ्नो अर्को मोबाइलमा रिकभर गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोन बिग्रिनु भन्दा पहिला कसरी आफ्नो मोबाइलमा लुकेको यो महत्त्वपूर्ण गोप्य सेटिङलाई अन गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ IMPORTANT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइल फोन बिग्रिनु भन्दा पहिला आफ्नो मोबाइलमा लुकेको यो गोप्य सेटिङलाई अन गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ गुगल ड्राइभ। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला अथवा अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याकअप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो स्टार्टको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ब्याकअप now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर 1 मिनटदेखि 2 मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर 1 मिनट वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, तपाईले यहाँनिर टच गर्नुहोला र त्यसपछि तपाईले यो अपलोडको बटनमा टच गरेर यहाँनिर आफ्नो फोटो भिडियोहरूलाई सेलेक्ट गरेर यी सबै फोटो भिडियोलाई यो गुगल ड्राइभमा अपलोड गर्नुहोला। र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जुन कुनै पनि जिमेल आइडी लगइन रहेको छ, तपाईले यो जिमेल आइडी र यो जिमेल आइडी को पासवर्ड याद राख्नु होला। साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोन कुनै पनि कारणले हरायो भने अथवा तपाईको मोबाइल फोन बिग्रियो भने त्यो अवस्थामा तपाईले आफ्नो अर्को मोबाइलमा यो गुगल ड्राइभ एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र त्यसपछि तपाईले आफ्नो जिमेल आइडी र आफ्नो जिमेल आइडी को पासवर्ड यहाँनिर लगइन गर्नुभयो भने त्यो अवस्थामा तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोन भित्र रहेको आफ्नो सबै गोप्य फोटो भिडियो लगायत आफ्नो पर्सनल डाटालाई आफ्नो अर्को मोबाइलमा डाउनलोड गरेर सेभ गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।